सबभन्दा पहिला प्रदीपजीलाई बधाई छ।
छैन होला के छ?
बधाई छ पहिला।
ए, thank you so much.
आज रोज जसिताजीले हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो छ। More than anything, I was very excited to see Prerna दिदी, युकेको हुनुहुन्छ होइन। सो दिदीको काम हेर्न मन थियो एकदमै। अनि करण दा पनि चाप्ली पछि उहाँको अहिले नै हेर्नु हेर्न मन थियो। त्यस कारणले एकदमै एक्साइटेड थिएँ। उहाँको नाम एकदमै राम्रो गर्नुभएको छ। आर्टिस्ट एकदमै राम्रो छ काम, मुभी पनि ओभरअल राम्रो लाग्यो मलाई, सस्पेन्स थ्रिलर सो
लिलिबिली भन्दा प्रदीपजी यसमा कति चेन्ज देख्नुभयो, के चेन्ज देख्नुभयो?
डेफिनेटली धेरै चेन्जेस छ, because क्यारेक्टरको हिसाबमा the transition from being a very normal guy to a lover, त्यहाँबाट अलिकति हुन्छ नि त्यो क्रिमिनल नै भनौँ, सो त्यो ट्रान्जिसन चाहिँ एकदमै राम्रो लाग्यो मलाई। एन्ड सबै क्यारेक्टरलाई एकदमै सुस्तरी राम्रोसँग ट्रान्जिसनमा एकदमै राम्रोसँग काम गर्नुभएको छ। सो
अब आज जस्तो लभ स्टेसन पनि घोषणा भयो, यहाँले कोही पनि पत्रकार यहाँ आउन पाउनु भएको छैन होला, यहाँ सोधिहालौँ होइन। जस्तो लभ स्टेसन घोषणा भइरहँदाखेरि चाहिँ 5 महिना ग्याप, फेरि प्रदीपजीसँग फिल्ममा आउँदै हुनुहुन्छ तपाईँ, यो संयोग हो कि के हो कि प्रदीपजीलाई कुरा हो?
हजुर, होइन, the only रिजन किन गरेको भन्दा चाहिँ मैले लिलिबिली साइन गर्ने बेलामा पनि मैले काफे प्रडक्सन, त्यो प्रडक्सन टिमसँग मैले सेकेन्ड मुभी नै रिपिट गर्छु, उहाँहरूसँग गर्छु भन्ने कुरा आएको थियो। र लभ स्टेसन नै अब कसरी पऱ्यो भन्दा चाहिँ अब डाइरेक्टर हुनुहुन्छ, उहाँले अब स्क्रिप्ट बनाउने बेलामा म सुट हुन्छ कि हुँदैन उनीहरूको हातमा हुन्छ त्यो होइन, सो त्यही भएर नै हो, त्यति हो।
अनि जस्तो तपाईँ चाहिँ लिलिबिली चल्दा चल्दै तपाईँ चाहिँ अब आफ्नो कामले गर्दाखेरि बाहिर जानुभयो होइन, छिटो आउन के सम्झिदिनुहोस्, बाहिर जानुभयो, त्यो बेला तपाईँहरू बिचमा अलिअलि रुमर पनि आयो, त्यसलाई अलिकति क्लियर गरिदिनुहोस्।
हजुर हजुर, त्यो रुमर डेफिनेटली फल्स नै हो। Honestly speaking, there is nothing going on. म उहाँको वेल विसर हो, फ्यान हो र उहाँको लागि जहिले नै राम्रो सोच्छु म। त्यस्तो लभ त्यस्तो केही छैन। I'm very career focus, उहाँ पनि त्यस्तै हुनुहुन्छ। सो त्यसरी अब रुमर्सहरू बाहिर निस्क्यो, अब I don't know, त्यसमा I can't justify anything, rumors are rumors. So तर मेरो तर्फबाट चाहिँ केही होइन and there is nothing going on, just a friendship मात्र।
तपाईँ झनै दुब्लाउनु भयो
फिट हुनु खोजेको होइन, होइन, त्यस्तो केही नै होइन, आफ्नो लागि हो।
कि यो फिल्मको लागि चाहिँ कि आफ्नो लागि?
म अलिक बिरामी पनि भएको थिएँ उहाँ ब्याक गएपछि, सो त्यही भएर नि स्ट्रेस।
Thank you.
हेरुन्जेल मजा छ। प्रदीप खड्काजीको अभिनय राम्रो छ। नायिकाजीहरू जो जो दुईजना हुनुहुन्छ उहाँहरूको राम्रो छ, समग्र राम्रो चलचित्र बनेको छ।
दाइले अहिले जस्तो ब्याक टु ब्याक फिल्म हेरेर देखिन्छ नि हलमा, दाइ किन दाइ ब्याक टु ब्याक फिल्म हेर्न आइरहनु भएको छ?
हजुर, होइन, नेपाली चलचित्रलाई माया गर्नुपर्छ। पहिला पनि हेर्न आइरहन्थेँ। जुन बेला चाहिँ नेपाली फिल्महरू चाहिँ रिलिज हुन्थ्यो त्यही बेला चाहिँ हामी दुईजना चाहिँ सुटुक्क चाहिँ टिकट काटेर पनि हेर्थ्यौँ। अब काहीँ च्यारिटीमा बोलाउनुहुन्थ्यो त्यसमा पनि हेर्थ्यौँ। र विशेष गरी अब हामी पनि चलचित्रकै तयारी गर्दैछौँ, घोषणा चाहिँ होइन, त्यही पनि अब त्यसको लागि पनि कस्ता चलचित्र बनिरहेछन्, कस्तो ट्रेन्ड आइरहेछ होइन, त्यसका लागि अध्ययन पनि आवश्यक हुन्छ। त्यसले गर्दाखेरि विशेष गरी पहिलादेखि नै नेपाली चलचित्रलाई माया गर्ने एउटा चाहिँ दर्शक पनि हो, कलाकार पनि भएको हिसाबमा चाहिँ हामी कन्टिन्यू चलचित्रहरू हेर्छौँ।
दाइले फिल्मको कुरा गरिरहनुभयो, एन्टिभाइरस बनाउने भन्ने न्युज आइरहेको छ, के अलिकति यसलाई भनिदिनु होला।
एन्टिभाइरस भनेर चाहिँ हामीले त्यतिखेर चाहिँ चलचित्र विकास बोर्डमा नाम चाहिँ दर्ता गरेका हौँ, तर अब अहिले स्टोरी बनाइरहँदाखेरि त्यही नाम हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यकिन छैन। हेरौँ, अब सबै पक्ष चाहिँ कन्फर्म भइसकेपछि, स्टोरी चाहिँ कन्फर्म भइसकेपछि अनि फेरि हामी त्यसैलाई कन्टिन्यू दिने कि अर्को नाम गर्ने भन्ने चाहिँ अनि फाइनल गर्छौँ।
तपाईँले प्रदीपजीको फिल्म हेर्न आइरहँदाखेरि प्रदीपजीले नै एन्टिभाइरसमा अफर गर्नु भएको छ मलाई भन्ने कुरा नि गर्नुभएको छ हो?
त्यस्तो अफरको त केही छैन, तर उहाँले कमेडी मुभी पनि गर्ने भनेर चाहिँ एउटा इच्छा व्यक्त गर्नुभएको थियो। अहिले नै हाम्रो मुभीमा चाहिँ यो यो कलाकार रहने नरहने भन्ने चाहिँ निर्कुल भएको छैन।
कमेडी मुभी नै बन्छ दाइ।
सबै पक्ष मिक्स हुन्छ होला जस्तो लाग्छ।
हस्, thank you.
Hit Nepal, जे हिट त्यही फिट।